दुई ढुङ्गा बीचको तरुल कानेपोखरीको कमजोरी। विकास निर्माण र सडक योजनाका थुप्रै चर्चा, तयारी र बजेटको बाँडफाँड भइरहँदा वर्षैपिच्छे योजनाकारहरूले सम्झन नसकेको ठाउँ र गर्न नचाहेको ठाउँ भन्न सकिने यो एउटा गाउँ कानेपोखरी गाउँपालिकाको वार्ड नम्बर 6 मा पर्छ। आफ्नै वार्डमा कतै कालोपत्रे बाटोका लागि छलफल र खर्चको तानातान भइरहेको बेला एउटा मोटरसाइकल पनि राम्ररी दौडन नसक्ने बाटोको भरमा गुजारा गरिरहेका मानिसहरूको यो बस्तीमा करिब 22 घर किसानहरू मात्र भएको, जसमा कुल जनसङ्ख्या अनुमानित 100 जति छ। वर्षौंदेखि सोलर टुकी बाल्दै आएका गाउँलेहरूले भर्खरै मात्र बिजुलीको पोल र तार देख्न पाएका छन्, तर बिजुली कहिले बल्छ थाहा छैन। यहाँ कुनै किसिमका व्यापारिक पसल, औषधालय र रिचार्ज कार्ड किन्न पाउने ठाउँ नजिकमा छैन। सङ्कटमा अस्पताल जान वा कसैलाई भेट्न जान सजिलो यातायात सुविधा पनि छैन। गाउँमा जम्मा दुईवटा मात्र स्कुटर छन्। संसारको त कुरै नगरौँ, आफ्नै वार्डमा के भइरहेको छ थाहा पाउने माध्यम मोबाइल मात्रै छ, त्यो पनि कसैले जानकारी दिएर फोन गरे भने। संसारको माध्यममा रेडियो मात्र बज्छ यो गाउँमा। यो हो कानेपोखरी गाउँपालिकाको उत्तर पूर्वी भाग जङ्गलबाट पूर्वपट्टि रहेको सीताधाप गाउँ, जहाँ शुक्रबारेबाट 3 किलोमिटर जङ्गल बीचको बाटो भएर जाँदा यो गाउँमा पुगिन्छ सीताधाप। अधिकांश घरमा सोलर बत्तीको सहारामा उज्यालो भएको छ। आधुनिक संसारमा आधुनिक उपकरणको प्रयोगले मानिसहरू जे जे देख्न जान्न पाएको भए पनि यहाँका मानिसहरूका लागि संसार बुझ्ने माध्यम पत्रपत्रिका, अगुवा मानिसहरूको तालिम, छलफल केही छैन। गाउँभरिमा टेलिभिजन भएको घर एउटा मात्र छ, जुन सोलर ब्याट्रीको माध्यमबाट चलाइन्छ। गाउँलेहरू कानेपोखरी वार्ड नम्बर 6 मा आफ्नो बसोबास, जन्म र मृत्युको दर्ता गर्छन्, भोट हाल्न जान्छन्, तर घरायसी सामानको किनमेल गर्न पथरी शनिसरे जान्छन्। कागजी रूपमा कानेपोखरी, तर सामाजिक सम्बन्ध र छरछिमेकहरू सबै पथरी शनिश्चरेतिर रहेका छन्। वार्ड कार्यालयमा नगई नहुने काम परेर जाँदा एक दिनको सिँगै समय छुट्याएर जानुपर्छ। उकालो ओह्रालो बाटोमा साइकल तान्दै हिँड्दा कमजोर मान्छे त बिरामी नै हुन्छन्। नजिकै विद्यालय नभएका कारण बालबालिकाहरू पथरी शनिश्चरेका रिगुवा र शनिश्चरेका विद्यालयमा पढ्न जान्छन्। दुईवटा खोला, सीता खोला र डाँस खोलाको बगर पार गरेर जानुपर्छ। बर्सातमा यो सजिलो छैन। यसकारण यहाँका कतिपय अभिभावकले आफ्ना छोराछोरीहरूलाई आफन्त कहाँ बसेर पढ्न टाढा टाढा पठाएका छन्। घर छोडेर दिउँसै पनि टाढा जान मिल्दैन। नजिकैको जङ्गलबाट आउने जङ्गली जनावरले पाल्तु जनावरलाई दुःख दिन्छन्, मार्छन् र बालीनाली सखा पारिदिन्छन्, जसका लागि घरमा एउटा कुकुर पाल्न अनिवार्य छ। टेलिभिजन र मोबाइलमा अभ्यस्त भएका नानीहरूसँग एउटै स्कुलमा पढ्ने यस गाउँका नानीहरू आफ्ना घरमा आएर आँगनमा धुलो खेल्छन्, या त अभिभावकका साथ गाईबस्तुको गुहालीमा खेल्छन्, या त भान्साकोठाका सामानहरूसँग खेल्छन्। उनीहरूले मोबाइल पनि राम्ररी चलाउन देख्न पाउँदैनन्। चार्ज गर्नको लागि पर्याप्त ऊर्जा छैन। जङ्गल क्षेत्रको कारण यहाँ मोबाइलको टावर पनि बेला बेला पर्याप्त आउँदैन। मुख्य पेसा कृषिमा जीविका गर्दै आएका यस गाउँका बासिन्दाहरू हिउँदयाममा चाहिँ सीता खोलाको बगरमा स्काभेटरको प्रयोगले बगर सम्याएर सिमे सागको खेती गर्छन्।
भन्नुपर्दा बाटोघाटो छैन, सुगम भए पनि हामी दुर्गम जस्तामा कठिनाइ अवस्थामा बसिरहेको छौँ। बसिया 15-20 वर्ष भयो। यहाँ सरकारद्वारा पनि केही भएको छैन, गाविसद्वारा गाउँपालिकाद्वारा पनि साह्रै केही हामीलाई उपलब्धि छैन।
सिमसाग बेच्ने हो नि होइन?
सिमसाग बेच्ने अनि आफ्नो गुजारा चलाउने।
उनीहरूले उत्पादन गरेर सरल मूल्यमा बिक्री गरेको सिमे साग व्यापारी र बिचौलियाको हातमा परेपछि तह तह पार गर्दै जान्छ र उपभोक्ताले निकै चर्को मूल्यमा किन्नु परेको छ।
पशुपालन पनि त्यति सहज छैन यो गाउँमा, किनभने नजिकै रहेको उनीहरूकै घर वरिपरिको जङ्गल पनि पथरी शनिश्चरेको भागमा पर्छ। कानेपोखरी क्षेत्रमा रहेको जङ्गल पथरी शनिश्चरेको हिस्सा हुनका लागि धेरै पहिले यो जङ्गलको विषयमा कडा विवाद र झगडापछिको सम्झौताबाट पथरी क्षेत्रको बनाइएको उनीहरू बताउँछन्। यस जङ्गलमा खुल्ला रूपमा गाईबस्तु चराइँदैन। जङ्गलको छेउमा बसेर पनि उनीहरूलाई घाँस दाउराको अभाव छ। जतिपटक चुनाव भए पनि उम्मेद्वारहरू यस गाउँका लागि गर्छौँ भन्नेहरू धेरै आए, तर चुनावपछिको कोही पनि फर्किएर नआएको उनीहरूको गुनासो छ। वर्षौंदेखि बसोबास गर्दै आएको जमिन जसको आफूसँग घरायसी कागजपत्रमा सहीछाप गरिएको लेनदेनको कागज मात्रै रहेको बताउँदै स्थानीय बासिन्दा नारायण भट्टराई यसो भन्नुहुन्छ।
अति कठिनै भौगोलिक कारणले हामीलाई अति गाह्रो भइरहेको छ। हामी यहाँ बाटो बिजुली बत्ती पनि केही नभएका कारणले हामीलाई भइदिएदेखि हुन्थ्यो भन्ने हामी आशामा छौँ। र यहाँ कुनै एउटा एउटा दोकानहरू, कुनै हस्पिटल, एउटा मिलसम्म कोही भइदिएदेखि हामी अति खुसी पनि हुने थियौँ। र यो अति हाम्रो विकट भौगोलिक जग्गा भएको छ। र हामी 48 सालदेखि यो सीताधापमा बसोबास गरेर आयौँ। अहिले 26 वर्ष हुन लाग्यो। यो 26 वर्षको अन्तराल कालमा हामीले कुनै पनि विकास यहाँ केही हुन सकेन र भएको पनि छैन। यसपालि हाम्रो यो सीताधापमा बिजुली सम्बन्धमा एउटा तार टाँगिएको छ र बाटो सम्बन्धमा यसो नक्सा कोरिएको छ।
आखिर जसले जहाँबाट गरे पनि यहाँ गाउँको विकास गर्नु छ। सडकको मर्मत त अझै पनि पर्याप्त छैन। गाउँमा विद्यालयको लागि पनि अत्यावश्यक कदम चालिनुपर्ने आवश्यकता छ। जनचेतना, कृषि, स्वास्थ्य जस्ता विविध जानकारीमूलक गोष्ठी, तालिम कार्यक्रमहरूबाट अज्ञात रहेको यो गाउँमा दुईवटा सहकारी संस्था दर्ता नभएको अवस्थामा सञ्चालित छन्, जसमा उनीहरूले बचतको अभ्यास गरिरहेको देखिन्छ। अग्लो डाँडा, अलिकति गहिरो जमिनको मिश्रणबाट बनेको यो गाउँमा ठाउँ ठाउँको गहिरो भूभागबाट बाह्रै महिना रसाएको पानीको भरमा किसानहरू खेती गर्छन्। हेर्दा सुन्दर देखिन्छ, मानिसहरूको मन एकान्तपूर्ण छ। अपरझट आइपर्ने स्वास्थ्य समस्याका लागि एम्बुलेन्स आउने बाटो छैन। एउटा दुर्गम पहाडी भूभाग जस्तो यस ठाउँमा कहिलेकाहीँ बिरामीलाई झोलुङ्गोमा बोकेर पथरी शनिश्चरेतिर लानुपर्ने अवस्था छ। आफ्नै पारामा रमाइरहेका यहाँका बासिन्दाहरूमा भने जनप्रतिनिधिहरूप्रतिको भरोसा भने त्यति ढुक्क हुने किसिमको देखिँदैन।
मेरो नाम अम्बिका भट्टराई हो। बैरबन 6, सीताधाप गाउँपालिका, कानेपोखरी। यस हाम्रो गाउँमा केही विकसित केही पनि भएको छैन र हुन लागेकोमा पनि अलिकति अवरोध भइराखेको छ, आइसकेको छैन। कुनै पनि कार्यक्रम चलेकोमा अलिकति रोकिराखेको छ। त्यसमा हाम्रो गाउँ सानो भएको कारणले कोही बिमारी हुँदाखेरि एम्बुलेन्स आइपुग्दैन, बाटोघाटो छैन। अलिकति रिचार्ज किन्न जानु पर्यो, दुई दुईवटा खोला तरेर जानुपर्छ। स्कुल जाँदा दुई दुईवटा खोला तरेर जानुपर्छ। रात साँझ भयो 2 घन्टा लागेर हस्पिटल पुग्नुपर्छ। हामीहरूले छोरा मान्छे घर परिवार पातलो छ, बसोबास पातलो छ। इमर्जेन्सी पर्यो भने दुई चारजना मान्छे भेला हुन सकिँदैन। हाम्रो केही उपाय, केही समस्या समाधान हुन्छ कि भन्ने आश गरेका छौँ हामीहरूले। अहिलेसम्म पनि केही अब यत्रो 25 वर्ष भइसक्यो बसोबास भएको, अहिलेसम्म हामीहरूलाई केही विकसित भएको छैन। अहिले यो साल 75 साल लागेपछि चाहिँ अलिकति बाटोको अनुहार देखिन पाइरहेछ र बिजुलीको तार देखिन पाइरहेछौँ। त्यतिमा पनि धेरै आश्वासन लागिराखेको छ। पक्कै बिजुली बल्ला भन्ने आश्वासनमा छौँ हामी।
गाउँका सबै बजार र चोकका कुरा हुन्छन्, तर विभिन्न स्थानका बारेमा चर्चा हुन्छ। धेरैका घरको मिठो तरकारी सिमेसाग बजार बजारमा पठाउने सीताधापले आफ्नै गाउँपालिकामा कहिल्यै पर्याप्त चर्चा पाएको छैन। हेर्न लायक र गर्न आवश्यक यो गाउँका लागि कसले कहिले गर्ने हो, कसैलाई थाहा छैन। सीताधापमा धेरै पटक आएर यहाँका बासिन्दाहरूसँग राम्रो चिनजान र सम्बन्ध रहेका कानेपोखरी 6 निवासी नवीन झोडालीको विचार यस्तो छ।
मेरो नाम नवीन जोडाली, मेरो घर मोरङको सुन्दर नगरी रमाइलोमा पर्छ। आज हामीहरू यो कानेपोखरी गाउँपालिका जो मोरङको निकै चर्चित र शक्तिशाली गाउँपालिकाको रूपमा लिन सकिन्छ रमाइलोलाई। रमाइलोकै अति विकट क्षेत्र हो यो। जुन हामी क्षेत्र देख्न सक्छौँ यो चाहिँ सीताधाप, जहाँ 22वटा घरहरू मात्रै छन्। त्यसमा पनि एउटा यातायातको साधनमा एउटा स्कुटी, त्यसै गरी यहाँको बच्चाहरू भनेको एक दर्जन बच्चाहरू दुईवटा खोला तरेर 1.5 किलोमिटर पारी शनिसरीमा जानुपर्ने अवस्था। यहाँ एम्बुलेन्स आउन सक्दैन। रमाइलोको यो कर्णाली क्षेत्र भनेर चिनिन्छ, तर यो अति नै सुन्दर पर्यटकीय क्षेत्र र रिसोर्टको निमित्त पनि यहाँनिर पोखरीहरू खनिएका छन्। यहाँ बसोबास गर्नेहरू 22 घरहरूमा अति नै विपन्न परिवारहरू, निम्न स्तरको, उहाँको आय आर्जन भनेको चाहिँ सिमसागहरू मात्रै हो। राज्यले भर्खरै मात्रै सांसद विकास कोषबाट यस क्षेत्रका उम्मेद्वार सोयर महाराज राईले 1 लाख रुपियाँ दिएर बाटोको एउटा नक्सा कोरिएको छ भने गाउँपालिकाको सहयोगमा पनि फेरि बाटोको लागि बजेटहरू छुट्याएको छ। सोयर महाराज राईको उपस्थितिमा पोलहरू गाड्ने काम पनि भएको छ यहाँनिर। हरियाली डाँडा अनि दुईटा खोलाको बीचमा तारकोसे झाडीको बीचमा पर्ने यो सुन्दर बस्ती सीताधाप घुम्नका लागि अति नै लायक ठाउँ छ र छुटाउनु नहुने क्षेत्र यो पनि हो सीताधाप, जो कानेपोखरी गाउँपालिका वडा नम्बर 6 को पूर्व क्षेत्रमा पर्छ। हवस् त।
सीताधाप एउटा सम्भावना बोकेको ठाउँ देखिन्छ। पर्यटकीय विकास गर्ने, यस ठाउँमा रिसोर्टहरूको स्थापना गर्ने, होटल व्यवसाय गर्नेहरूलाई हौसला दिने र जानकारी गराइदिने हो भने यो ठाउँमा यहाँका मानिसहरू सुरक्षित भएर बाँच्नुका साथै आर्थिक उपार्जनको लागि केही बाटोहरू खुल्ने थियो। यो ठाउँमा सिमसार पर्यटन विकासको लागि पनि धेरै सम्भावनाहरू छन्। भौगोलिक अवस्थाले निकै सुन्दर देखिने यो गाउँ वास्तवमा सुन्दर त छ, तर यहाँका मानिसहरूमा खुसियाली छैन। विद्युत, सञ्चार र यातायातको विकास भयो भने यहाँ अझ शिक्षा र स्वास्थ्यको पनि विकास हुन बाँकी रहनेछ। धेरै गर्नु छ। कानेपोखरीको एउटा कमजोरीको रूपमा प्रश्न चिन्ह भएर उभिएको सीताधापको बारेमा अब चाहिँ यो भिडियो हेरेपछि यहाँका सम्बन्धित व्यक्तित्वहरूले ध्यान दिन्छन् कि?
आजको सीताधापको यात्रा सकिएको छ। यो यात्रामा सहयोग गर्नुहुने साथी नवीन झोडालीलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि यहाँले यो मन पर्यो भने सेयर गरिदिनु होला, प्रतिक्रिया राखिदिनु होला। अरू भिडियोहरू, अरू जानकारीहरू लिएर म फेरि आउनेछु। धन्यवाद।